यो घरमा पनि मान्छे छैन। कोही छन् कि?
छैन त कोही कोही।
कता गयो सबै?
एक्लै राति पनि एक्लै।
बिचरा।
निन्द्रा।
सुरुवात यसरी हुन्छ यो भिडियोको होइन साथी हो। मान्छे जब जन्मिन्छ नि उसको घर परिवारले, आमा बाबाले उसलाई राम्रो राम्रो लुगाफाटा ल्याएर जुत्ताहरू लगाइदिन्छ होइन। ठुलो हुँदै जान्छ, पालन पोषण गर्दै जान्छ, हुँदै जान्छ, हुर्किँदै जान्छ, हरेक कुरा उसले घरबाट सिकेको हुन्छ क्या। एउटा केही नबिराए पनि लेख्नु, पढ्नु, बोल्नु, हाँस्नु, खेल्नु सबै कुरा घरबाट सिकेको हुन्छ। तर मान्छे यति साह्रो स्वार्थी हुन्छ क्या साथी हो। जब ऊ ठुलो भएर जान्छ क्या, उसको स्वार्थी भावनाहरू सुरु हुँदै जान्छ नि, त्यस पछाडि चाहिँ मान्छेले नि आफूले सिकेको आफ्नो संस्कृति, आफ्नो जाति गोष्ठी हरू भुल्दै जान्छ क्या। जुन घरबाट उसले आफ्नो पहिचान बनायो, जुन घरबाट उसले हरेक कुरा सिक्यो, त्यो घरलाई चाहिँ बिर्सिँदो रहेछ क्या। अनि आजको समयहरूमा चाहिँ मान्छेले हरेक त्यस्ता बस्तीहरू, आफ्नो गाउँघरहरू छोडेर गएको छ। अब स्थानान्तरण भएर चाहिँ एक ठाउँदेखि अर्को ठाउँ सरुवा भएर बजारतिर सहरतिर गएको छ। अनि आज चाहिँ मैले गाउँहरू घुमिरहेको थिएँ होइन, अनि त्यो गाउँहरू घुम्दाखेरि चाहिँ धेरैवटा घरहरू चाहिँ रित्तो घर पाएँ क्या। त्यो घरमा बाटो पनि छैन जाने। अनि त्यही घरमा हरेक मान्छेले विद्या सिकेको हुन्छ, कर्म सिकेको हुन्छ, धर्म सिकेको हुन्छ होइन। त्यो घर चाहिँ रित्तो पाएँ क्या। अनि आज चाहिँ अब मान्छेहरू चाहिँ त्यो आफ्नो स्वार्थ पुरा गर्नु कहाँ गयो होला त्यो मान्छेहरू। र तपाईँहरूलाई म देखाउँदैछु घरहरू पनि होइन। अनि मैले बहुत परिश्रम गरेर बनाएको, पसिना धेरै आइरहेको छ साथी हो। हिँडेर डुवर टु डुवर गएर मैले भिडियो गरेको हो यो चाहिँ होइन। सो तपाईँहरूलाई कस्तो लाग्छ हेरेर आफ्नो मन बुझाउनु होला अनि प्रतिक्रिया दिन नभुल्नु होला। साथै नयाँ हुनुहुन्छ भने सेयर, सब्सक्राइब, कमेन्ट गरेर मलाई सपोर्ट गरिदिनु होला है। ल भन्दा ए सबैजनाले गाउँघर छोडेर गए, हेर्नु न है, हेर्नु त। अब तलतिर पनि म देखाउँछु होइन। सबैजनाले त्यो पाती फुले है भन्छ नि, गयो। आज चाहिँ मेरो गाउँमा चाहिँ मान्छेहरू कतिजना चाहिँ सरुवा भएर गइसकेछ आफ्नो जन्मथलो भुलेर होइन। अब दुःख लाग्यो क्या मलाई त्यो देख्नु त। अब बाहिर कामतिर त गर्नु जानै पर्छ, सबैजना त्यस्तै हो होइन। बारी खेती गरेर गाई बस्तु पालेर त्यति धेरै मतलब फाइदा छैन, परिवार रनिङ हुँदैन। आफ्नो गाउँ घर कोही नरहने गरी जाँदा त विरक्त लाग्दो रहेछ हौ, एकदमै विरक्त लाग्दो रहेछ। हेरौँ न अब अरूतिर कस्तो छ होइन। अब यो घरमा हेर्छु है मान्छे छ कि छैन अब भनेर। ल हेरौँ अब मान्छे भेटिन्छ कि भेटिँदैन है, अब हेरौँ है। जमाना चाहिँ कस्तो भइसक्यो है, छैन है, ताला मारिरहेछ यार। अब भयो त, यहाँनिर किचन थियो हो, भत्काउनु भएछ यो पनि। लु अब छैन हो, ए अब सबै सकेछ घरहरू। यहाँको मान्छेहरू कहाँ सरेर गयो होला है, बजारमै हुनुपर्छ। यहाँ एउटा ठुलो घर थियो, यो घर सबसे पुरानो घर थियो, त्यसमा पनि छैन। अघि फर्स्ट भेटेको घर होइन, त्यसमा पनि मान्छे थिएन। लु हेर्नु दाउराको प्रशस्तता अब भयो। पहिला हो भने पाउँदै ऊ त्यो घर देख्यो अरू। हेलो, हो यसमा पनि मान्छे छैन। यो माथिको घरमा पनि मैले सुनेको धेरै भयो मान्छे नबसेको भनेर। लु हेर्नु साथी हो, समयमा होइन आफ्नो घर जन्मथलो भन्छ नि, अब बुढीहरूलाई पनि राख्दैन क्या अहिले चाहिँ, सबैजना सोरसार पारेर लगिहाल्छ गइहाल्छ। अब गाउँघरै यस्तो भइसक्यो साथीहरू, के गर्नु अब। चेपमा गरम खाएर बसिरहेको होला हो। हाले यहाँनिर यसो हेर्दा त यो पनि अब घाँसहरू पुरा पलाएको देख्दा त यहाँ पनि के पनि छैन होला, केही छैन नि। ला लु हेर्नु, पहिला पहिला यो बारीहरूमा नि घाँस त उम्रिनु पाउँथेन, सब्जी सब्जी खेती खेती। अहिले हेर्नु त है, माया लाग्दो भन्यो, जङ्गल पुरा बन्जर भयो। यो ढुङ्गामाथि हामी चढेर बस्थ्यौँ, अहिले ढुङ्गालाई देख्दै देख्दैन, एउटा झाडी जस्तो देखिन्छ हो। के गर्नु, अर्ग्यानिक खाउँ है अर्ग्यानिक लाउँ है भन्छ नि।
अवस्था यस्तो छ साथी हो बारी खेतीको। अब कसरी अर्ग्यानिक खान्छ होइन, त्यही नुन मलै हालेको खानु पऱ्यो नि। अब हेरौँ यतातिर म जाँदैछु होइन। अब यो घरहरू चाहिँ अब यो चाहिँ बाटो लगातार मान्छे हिँडिरहेको जस्तो देखिँदैछ। यहाँनिर चाहिँ मान्छे छ कि छैन अब। हो, कुखुरा भालेहरू रहेछ हो, पक्कै पनि मान्छे होला। ओहो, यो घरमा पनि मान्छे छैन। लु हेर्नु, ताला मारेको छ, सबै सबै घरमा मान्छे छैन। ल यस्तो त भइसक्यो हेर्नु त, सहर गाउँ कस्तो होला, छ होला सायद। अब आजको दिन चाहिँ होइन, मैले चाहिँ यस्तै हेर्दैछु साथी हो, गाउँमा मान्छे चाहिँ छैन रहेछ। यो सहर पस्यो होला। अनि बजारमा त एउटा थुक्ने ठाउँ पनि छैन भनौँ भने राम्रोसँगले होइन, यस्तो कुचारो भइसक्यो है। को को हुनुहुन्छ अरे?
म एक्लै छु, नाति केटा ऊ सिलगढी गएको छ।
ए काम गर्नु बिचरा, यत्रो सुनसान घरमा एक्लै रहेछ हेर्नु न। यहाँ पनि खाना त पकाउनु भएको?
अब पकाउने बेलुका।
अरे बाफ्रे, यतातिर त कोही छैन रहेछ त है, उहाँ पर 27 धुरेतिर।
छैन त कोही कोही।
कता गयो सबै?
सबै अब सहर बजारतिर कता कता।
सहरतिर लाग्यो क्या हो। हाम्रो मान्छे हामी सबैजना स्वार्थी छौँ नि है।
हो त।
दुख बिमार भयो भने चाहिँ के गर्ने त हौ?
त्यही त, मान्छे छैन, के गर्नु?
त्यही त है, हरि बिजोग। त्यही त।
भन्नु भयो नि अब।
त्यही त है, यस्तो सुनसान ठाउँमा गाँठे एक्लै हुनुहुँदो रहेछ बढी।
अन्त।
के बेच्नुहुन्छ सब्जीहरू?
खै सब्जी त अहिले त के इस्कुसको मुन्टा, फर्सीको मुन्टा।
काँक्रा होला?
काँक्रा छ एउटा।
काँक्रा लु छ भने एउटा मलाई दिनुहोस्, म किनेर लान्छु एउटा काँक्रा।
ऊ त्यहाँ माथि गएको खोज्नु।
टिपिदिनुहोस्, तपाईँलाई काँक्रा किनेर म सघाउँछु ल।
काँक्रा किनेर सघाउने?
अँ, मैले यसो हेरेँ नि त, यहाँनिर फलिरहेको रहेछ। गाइस हेर्नु न, बडी एक्लै रहेछ घरमा। बल्ल बल्ल एउटा घरमा मान्छे भेटियो, त्यो पनि एक्लै हुनुहुँदो रहेछ बडी। अचम्म लाग्यो। खोइ काँक्रा एउटा।
छ। खै भेट्छु भेट्दिनँ फेरि।
ल म बडीलाई चाहिँ काँक्रा किनेर सघाउँछु होइन। उतातिर आउनु है बडी कहिलेकाहीँ। सक्नुहुन्छ?
कता नानी?
सक्नुहुन्छ?
खै म त हिँड्नु पनि सक्दिनँ अहिले, बल्ल बल्ल पुगेर आएको।
म टिपौँ?
हजुर?
म टिपौँ?
ए भेट्ने रहेछु नानी।
कति रुपियाँ हो एउटाको?
खै 20 रुपियाँ त होला नि।
त्यसो भए दुईवटा दिनुहोस्।
ला हो।
काम बिग्रियो?
काम बिग्रियो।
दुईवटा दिनुहोस् ल।
दुईवटा एउटा पो रहेछ।
हो?
एउटा पो छ।
ल ल, दुईवटा छैन?
दुईवटा छैन रहेछ।
ए ल।
यी एउटै रहेछ।
ल ल ल।
यो काँक्रा पनि यी कुरी झऱ्यो नि।
के हुन्छ त्यो झरेको चाहिँ? बिउ राख्नुहोस् न।
अब बिउ राख्नु।
किन यति सस्तो हो काँक्रा?
अब
कोही आउँदैन त है?
कोही आउँदैन।
आमै नि।
खिच्ने होला।
ए एउटा मात्र लान्छु ल।
100 रुपियाँ त पर्दैन नि त।
होइन, राख्नु यो सबै राख्नु।
खुद्रा छैन।
होइन राख्नु, सबै राख्नु। होस् होस् राख्नु। तपाईँलाई मैले सघाएको भने त, मैले किनेको होइन, सघाएको तपाईँलाई। बिचरा सबजना चाहिँ छैन रहेछ घरमा।
छैन कोही, एक्लै, राति पनि एक्लै।
बिचरा।
निन्द्रा पनि लाग्दैन, यता पल्ट्यो उता, बिहान त छ्याङ्गै हुन्छ।
हो र मुइनी। यो कुखुराहरू तपाईँहरूकै हो?
हो त।
ल कसरी किलो?
500।
500 रुपियाँ। भरे भोलि आउँछु ल ल्याउनु।
लानु न।
ल।
अँ लानु।
भरे भोलि आउँछु म ल, भ्यायो भने।
हुन्छ।
बिचरा बडीले मलाई काँक्रा दिनुभयो, बिचरा एक्लै हुनुहुँदो रहेछ। ल बडी गएँ ल, धन्यवाद तपाईँलाई, एउटा भए पनि काँक्रा दिनुभयो।
हुन्छ। धन्यवाद।
बल्ल बल्ल एकजना मान्छे भेटियो घरमा चाहिँ होइन, उहाँ पनि एक्लै बस्नुहुँदो रहेछ। देख्नुभयो साथी हो, कस्तो विरक्त लाग्दो है। सबैले गाउँ छोडे, बस्ती छोडे, को बस्ने होला। अब उ तल पनि घर छ होइन एउटा, त्यो घरमा पनि जाँदैछु साथी हो। मान्छे छ कि छैन है हेरौँ है। यसो हेर्दा त मान्छे बसेको जस्तो घर छ, किनकि बाट हेर्दा घर त राम्रो देखिँदैछ, बाटोहरू क्या हो मान्छे।
हो हो हो, गजब भयो साथी हो। यो घरमा पनि मान्छे छैन। कोही छन् कि छैनन् हो? अब यो दिसा पिसाब गर्ने ठाउँ टोइलेट बाथरुमको अवस्था यस्तो छ भने त पक्कै पनि यो घरमा पनि मान्छे त नहुनु पर्ने हो जस्तो लाग्दैछ। यस्तो मजाले बनाएर यो छोडेको क्या बस्ती साथी हो। ला यहाँ पनि मान्छे छैन, ताला लगाइरहनु भएको रहेछ। अब भयो त सबै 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 नै घर छोडेर कता कता लाग्यो नि। लै हाम्रो बस्तीहरू चाहिँ यस्तो भइसक्यो साथी हो, सबै सबै सहरतिर पसिसके। अब गाउँमा चाहिँ को बस्ने त? म अघिदेखि यहाँनिर फर्किँदैछु होइन, यो काँक्रा बोकेको छु, छैन अब। ल है साथी हो, आज चाहिँ मेरो भिडियो दुःखदायी भयो। मैले भने नि संस्कार चाहिँ क्या, जुन घरबाट हामी संस्कार सिक्छौँ, जुन घरमा हामी पाहुना भएर आएको हुन्छौँ होइन, त्यो घरलाई हामीले छोडिरहेको छौँ होइन। हेर्नु न अब छैन, सबै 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 छैन। अब के भइसक्यो हाम्रो गाउँ घरहरू, म मात्रै बाँचिरहेको छु जस्तो लाग्दैछ। तपाईँहरूलाई के भन्नु पऱ्यो भनेर भन्दाखेरि चाहिँ यो भिडियो सबैतिर सेयर गरिदिनुहोस्। कहीँ कतै गाउँ जन्मथलो आफू बसेको घर छोडेर जुन घरमा आफूले संस्कार सिकेको हुन्छ क्या, जुन ठाउँमा आफूले बोल्न सिकेको हुन्छ, आमा र बाबा भन्न सिकेको हुन्छ क्या, त्यो ठाउँहरूलाई छोडेर चाहिँ मान्छेहरू नजाओस्। ल है साथी हो, एउटा बुढापाका त धरी भेटिएन आज कतिपय घरहरूमा चाहिँ, अनि कति दुःख लाग्दो है। सो अहिले मान्छेहरू सबजना अब आफ्नो ठाउँ छोडेर लाग्दैछ। मसँग चाहिँ कोही छैन, खालि किरा कराएको आवाज सुन्नु हुँदै होला, किरै मात्रै कराउँदैछ। अब बाटो पनि एउटा रेखी मात्रै छ, हेर्नु त एकदमै शून्य। यो किराको आवाज पनि अब त अहिलेको नानीहरूले सुन्यो भने पनि डराउँछ होला, तर हामी त सानोमा यो किराको आवाजसँग चाहिँ हामी खेलेको। शून्य आकाशको मुनि हल्का घामको तीव्रताले पोल्दा अति नै बौलाए जस्तो लाग्दैछ साथी। एक्लै बोलिरहेको छु त यो जङ्गलमा। आजको भिडियोलाई चाहिँ हजुरहरूले धेरै मन पराइदिनुहोस् है। धेरै पुरानो, धेरैभन्दा पनि धेरै पुरानो यो यस्तो पुल होइन। यो पुलहरू चाहिँ अब एउटा यहाँको देशी दिमागले कुनै पनि अब टेक्निकल बिना, तक्निकी बिना लगाएको पुलहरूमा हिँड्नु पाउँदाखेरि चाहिँ आफैलाई पनि म यो युगमा चाहिँ भाग्यशाली ठान्छु होइन साथी हो। यहाँबाट एउटा घर छाना देखियो होइन, बल्ल बल्ल यत्रो हिँडेपछि। अब त्यो घरमा मान्छे छ कि छैन साथी हो होइन, हेरौँ। म अलिकति भिडियोलाई पज गर्दैछु त्यहाँ पुगिन्जेलसम्म। हिजोसम्म चाहिँ अब मैले एकदमै रमाएर एक्साइटेड भएर भिडियो गरिरहेको थिएँ होइन, तर आज यो भिडियो हजुरहरूको अगाडि पस्किँदाखेरि चाहिँ म आफैलाई पनि एकदमै मन दुख्यो क्या साथी हो। किनभने आफ्नो ठाउँ छोडेर धेरै मान्छे चाहिँ अब गइसकेछ, अपग्रेड हुनुको लागि गएको होला होइन, संसार र दुनियाँ सहर हेर्नुको लागि गएको होला है। अब हेरौँ, फेरि तपाईँहरूलाई म देखाउँदैछु। नजदिकमा चाहिँ म आइपुग्दैछु। अब यहाँ पुगेर देखाउँछु तपाईँहरूलाई यो घरमा मान्छे छ कि छैन। अब अहो, यो घरमा त मान्छे छैन नि पक्कै पनि, किनकि बाटो पनि छैन। ल हेर्नुहोस्, यस्तो राम्रो घर बनाएको रहेछ फुल डिजाइनमा, तर मान्छे छैन। अब हेर्नु साथी हो, झार पलाइरहेछ। अरे यार कस्तो यार, बहुत दुःख लाग्यो आज चाहिँ हो। राम्रो राम्रो दरवाजाहरू बनाएको रहेछ, छैन अब हो घरमा मान्छे। कसरी यत्रो बस्ती उठ्यो यार एकैताल, अचम्म लाग्दैछ मलाई। अब यसरी मान्छेले घरै ताला मारेर जाँदाखेरि चाहिँ यो ठाउँमा चाहिँ आज चाहिँ म मात्रै छु जस्तो मलाई लागिरहेछ क्या। म मात्रै बाँचिरहेको छु, म मात्रै रहेछु यो ठाउँमा अब भन्ने एउटा कहिले विरक्त लाग्दो एउटा मनमा मलाई पनि भान भयो क्या साथी। तर अब गाउँमा यङ पिपलहरू छैन भने पनि अब बुढापाकालाई कसले हस्पिटल लाने, सौदा कसले बोकिदिने, कन्ट्रोल रासिन सरकारले दिन्छ त्यो कसले बोकिदिने, गाडीमा चढाएर कसले लाने, त्यसमा पनि एउटा गम्भीर विषय छ। अब सबैजना गाउँघर छोडेर जाँदा त एकदमै शून्य भन्दा पनि शून्य हुन्छ होइन। साथीहरू, ल्याएँ मैले तपाईँहरूलाई यो होइन, तपाईँहरूले धेरै सेयर गरेर मलाई साथ सपोर्ट दिनुहोस्। विरुद्धमा कसैको लागि मन छुने मनमा लाग्ने मैले कुरा गरेँ भने मलाई तपाईँहरूले क्षमा गरिदिनुहोस्। साँप रहेछ त्यहाँनिर है त। आजको दृश्य आफूलाई पनि मलाई पनि नौलो लागिरहेछ क्या। यहाँनिर पनि एउटा घर छ होइन साथी हो, यहाँ पनि हेरौँ है। ओ my God, यहाँनिर पनि छैन मान्छे, हेर्नु न। किन भनेर भन्दा अगाडि आँगनतिर हेर्नु न। ए ल ए साथी हो, यहाँ पनि छैन, किनकि आँगन हेर्दै थाहा पाइहाल्छ कतिसम्म झार पलाइरहेको छ हो। वरिपरि अब यस्तो भएको रहेछ। यो कुराले चाहिँ के प्रमाण हुन्छ भनेर भन्दाखेरि चाहिँ हामी मान्छेहरू चाहिँ स्वार्थी छौँ है। आफ्नो बसेको ठाउँहरूलाई भुलेर कहाँ कहाँसम्म चाहिँ हामी अब गएको होला होइन। कति दुःख लाग्यो क्या आज मलाई चाहिँ। अझै थप कुराहरू थियो साथी हो, भिडियो धेरै लामो हुने भएको कारणले गर्दा मैले यहीँसम्म राखेँ। कुनै दिन सेकेन्ड पार्ट गराएर यो भिडियोलाई म फेरि अर्को एपिसोडमा म जोड्नेछु। अनि आज तपाईँहरूलाई मैले यो भिडियो राखेँ। देख्नुभयो, कुनै पनि घरमा यो तल्लो गाउँमा, हाम्रो यो लाब्दाको तल्लो गाउँमा चाहिँ सबैजना आफ्नो घर छोडेर जानुभएको रहेछ। दुःख लाग्यो साथी हो।